आज हजुरहरूको माझमा जीवित परमेश्वरको वचन प्रकाशको पुस्तक 1 अध्यायको 9 पददेखि 20 पदसम्म लिएर आएको छु। प्रकाशको पुस्तक 1 अध्यायको 9 पददेखि 20 पद पाउनुहुने जतिले आमेन भन्नुहोस् है। ल पाउनु भएछ। र यहाँ म पढ्न चाहन्छु, यहाँ यसरी लेख्नु भएको छ। पाउनुभयो? ल यहाँ यसरी लेख्नु भएको छ, 9 पद पढ्न चाहन्छु। मानिसका पुत्रको दर्शन भनेर लेखेको छ है। म यूहन्ना तिमीहरूका दाजु, तिमीहरूका साथसाथै येशूमा भएका कष्ट राज्य र सहनशीलतामा सहभागी छु। परमेश्वरको वचन र येशू ख्रीष्टको गवाहीको खातिर म पत्मोस भन्ने टापुमा थिएँ। प्रभुको दिनमा म आत्मामा थिएँ र तुरैको जस्तो एउटा चर्को आवाज मेरो पछाडि यसो भनिरहेको मैले सुने, तिमी जे देख्दछौ सो एउटा पुस्तकमा लेख र 7वटा मण्डलीलाई पठाऊ, अर्थात् Ephesus, Smyrna, Pergamum, Thyatira, Sardis, Philadelphia र लाउडिकियालाई। मसँग बोल्नेलाई हेरौँ भनेर म पछि फर्केर हेर्दा 7वटा सुनका समाधान र समाधानका माझमा मानिसको पुत्र जस्तै पाउसम्मै पोसाक लगाउनु भएको र छातीमा सुनौलो चौडा फित्ता लगाउनु भएको एकजना मैले देखेँ। उहाँका चिर र केश उनको जस्तो सेता र हिउँ जस्तो सेता र उहाँका आँखा आगोका ज्वाला जस्तै थिए। उहाँका पाउहरू आगोको भट्टीमा राखेर टल्काएर के भन्छ, टल्काएर काँसा जस्ता थिए र उहाँको स्वर चाहिँ उर्दिलो पानीको आवाज जस्तै थियो। उहाँको दाहिने बाहुलीले 7वटा ताराहरू पक्रिराखेको थियो र उहाँको मुखबाट धारिलो दुई धारे तरबार निस्केको थियो। उहाँको मुहार चाहिँ पुरा तेजमा चम्केको सूर्य जस्तै थियो। तब जब मैले उहाँलाई देखेँ तब म मरेतुल्य भएर उहाँका पाउमा परेँ र उहाँले आफ्नो दाहिने बाहुली यसो भनेर ममाथि राख्नुभयो, नडराउ, आदि र अन्त्य र जीवित चाहिँ म नै हुँ। म मरेको थिएँ, हेर म सदा सर्वदाको निम्ति जीवित छु अनि मृत्यु र पातालका साँचाहरू मसित छ। यसकारण तिमीले जे देख्छौ र जे छ र त्यसमाथि जे हुन आउनेछ लेख। मेरो दाहिने हातमा तिमीले देखेको यी सात तारा र सुनका ती सात समाधानको रहस्य यो हो। सात तारा सात मण्डलीका दूतहरूलाई, सातवटा समाधान चाहिँ सात मण्डलीहरू हुन्। आमेन। र यसको म थोरै इन्ट्रोडक्सन दिन चाहन्छु। प्रकाशको पुस्तक चाहिँ येशू ख्रीष्टको चेला यूहन्नाले लेख्नु भएको, बप्तिस्मा दिने यूहन्ना होइन, अर्को यूहन्नाले लेख्नु भएको। जब्दियाका छोरा याकुब र यूहन्ना थिए, उनले यो चाहिँ लेखेको। र सबैभन्दा ढिलो मृत्यु भएको पनि यो यूहन्ना हो है। अनि प्रकाशको पुस्तकको परिचय भन्नुपर्दा यहूदा अनि यूहन्ना अनि प्रकाश, यो तिनवटा चाहिँ येशू ख्रीष्टको चेला यूहन्नाले लेखेको हुन्। र यो प्रकाशको पुस्तक चाहिँ भविष्यवाणीको पुस्तक, पछि अब आगमन हुने कुरा, ऱ्याप्चर हुने कुरा, सतावट आउने कुरा, झुटो शिक्षाहरू आउने कुरा, 666को कुराहरू, यो पछि अब हुन आउने कुराहरू चाहिँ अगाडि नै लेखिएको थियो। र यो यूहन्नाको अलिकति म यसको परिचय बताउन चाहन्छु। यूहन्ना चाहिँ त्यतिखेरको समयमा बुढो भइसकेको थियो। के भइसकेको थियो अरे? कता हुनुहुन्छ तपाईँहरूले? के भइसकेको थियो अरे? बुढो भइसकेको थियो। र त्यतिखेरको समयमा राज कसले गरेको थियो भन्दा रोमी ग्रिकहरूले साम्राज्य तिनीहरूले चाहिँ राज गरेको थिए। अनि त्यतिखेरको समयमा सबै चेलाहरूलाई सतावटबाट मारियो, तर यो चेलालाई चाहिँ के गर्यो भन्दा पत्मोस भन्ने टापुमा लगेर छोडियो। पत्मोस भन्ने टापु चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ त्यतिखेरको त्यो पत्मोस भन्ने टापु चाहिँ समुद्रको बिचमा, जहाँ चाहिँ यूहन्नालाई जहाजमा लगेर छोडेको। अब यो बुढो भएपछि यसलाई किन कुटेर मार्नु, किन सतावट दिनु, यो जसरी सकेको हो, सिद्धिएको हो, अब यसलाई यतिकै छोडौँ, यो विभिन्न यो समुद्रको के भन्छ जनावरले विभिन्न कुराले यसलाई खान्छ, यसलाई छोडिदिउँ भनेर चाहिँ त्यहाँको मानिसहरूले छोडिदिए। कहाँ छोडिदिए? पत्मोस टापुमा। कहाँ छोडिदिए अरे? पत्मोस टापुमा छोडिदियो। र छोडिदिएपछि के भयो? त्यतिखेर ऊ बुढो भइसकेको थियो, तर उसले समुद्र चाहिँ वरिपरि भयो भने ऊ समुद्रको बिचमा चाहिँ एउटा पत्मोस भन्ने टापु थियो, उजाड ठाउँ थियो, त्यति केही पनि नफल्ने होइन। त्यो पत्मोस भन्ने एउटा गुफामा उसलाई लगेर छोडियो। र छोडिने क्रममा चाहिँ के भयो भन्दाखेरि चाहिँ उसले त्यहाँबाट दर्शन देख्न थाले, भविष्यको कुराहरू देख्न थाले। र आजको वचनको शीर्षक रहेको छ येशूको दुःख र कष्टमा सहभागी हुनु। फेरि पनि भन्न चाहन्छु, येशूको दुःख र कष्टमा के हुनु? सहभागी हुनु। बुझ्नुभयो? के अरे वचनको विषय भन्नुहोस् त।
येशूको दुःख र सुखमा सहभागी हुनु।
सहभागी हुनु। किन भन्दाखेरि यदि तपाईँले प्रभु येशूलाई मुक्तिदाताको रूपमा हृदयमा लिनुभएको छ भने उहाँको क्रुसको बाटो, दुःखको बाटो भएर तपाईँहरूमा जानै पर्छ। र नगएको खण्डमा के हुन्छ? यहूदा इस्करियोत जस्तो हुन्छ। उसले चाहिँ के गर्यो? धोका दियो, होइन? धोका दियो। तर ऊ के भयो लास्टमा? आफै विभिन्न तरिकाले के भएर मर्यो। र येशूको दुःख र कष्टमा सहभागी हुनु आजको वचनको विषय रहेको छ। किनभने येशूको बाटो र संसारको बाटो फरक छ। येशू यो संसारमा आउनुभयो, येशूले सबैलाई माया गर्नुभयो, तर संसारको मान्छेले उहाँलाई माया गरेनन्। येशू यो संसारमा आउनुभयो, सबै जातिलाई माया गर्नुभयो, अन्धालाई पनि माया गर्नुभयो, लङ्गडोलाई पनि माया गर्नुभयो, कुष्ठरोगीलाई पनि माया गर्नुभयो, पक्षघातीलाई पनि माया गर्नुभयो, पुलको मानिसलाई जखाइस भन्ने एकजना व्यक्ति छ लुकाको पुस्तकमा, त्यो मानिसलाई पनि माया गर्नुभयो, सबैलाई माया गर्नुभयो। तर के गर्यो भन्दा जसलाई माया गर्नुभयो त्यो मानिसहरूले माया गरेनन्। किनकि येशू चाहिँ संसारको होइन, येशू चाहिँ स्वर्गको हो। अनि स्वर्गको परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, तर संसारले प्रेम गरेन। र संसारको मान्छेले आज तपाईँलाई मलाई किन विभिन्न कुरामा सतावट दिन्छ थाहा छ? किन विभिन्न कुराहरूलाई हामीलाई चाहिँ क्रिटिसाइज गर्छ? किन विभिन्न कुराहरू हामीलाई भन्छ? किनभने हामी संसारकै होइनौँ त, हामी स्वर्गको हो। र स्वर्गकोलाई चाहिँ धेरै हेला आउँछ, सत्यलाई धेरैले नै के भन्छ गिज्याउँछ, सत्यलाई धेरैले नै आरोप लगाउँछ, र सत्य चाहिँ येशू हुनुहुन्छ। आमेन। र हामी चाहिँ सत्य येशूको चाहिँ चेलाहरू हौँ। झुटको पिता चाहिँ को भनेको छ थाहा छ तपाईँहरूलाई?
लुसिफर, शैतान।
झुटको पिता चाहिँ शैतान हो र सत्यको पिता चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। एक प्रकारले हेरेर भन्नुहोस्, झुटको पिता शैतान, सत्यको पिता चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ भनेर एक प्रकारले हेरेर भन्नुहोस् है। झुटको पिता शैतान अनि सत्यको पिता येशू ख्रीष्ट हुनुहुन्छ। र हामी चाहिँ सत्यको चेलाहरू हौँ। हामी सत्य कुरा बोल्छौँ। यूहन्नाले केही बोले होइन, परमेश्वरको बारेमा मात्रै बोलेको थियो, येशू ख्रीष्टको बारेमा मात्रै बोलेको थियो। ऊ आफ्नो बारेमा पनि बोले होइन, तर के को बारेमा बोलेको थियो? येशू ख्रीष्टको बारेमा प्रचार गरिरहेको थियो। येशू ख्रीष्टको बारेमा धेरै मानिसहरूको माझमा के सुसमाचार गस्पल सुनाइरहेको थियो। तर किन त्यो ठाउँमा राख्यो भन्दा सत्य जहिले पनि एक्लो हुन्छ। याद गर्नुहोस् है, सत्य चिज जहिले पनि एक्लो हुन्छ। र तपाईँलाई एउटा उत्साह दिन चाहन्छु, मैले यस्तो कुरा बोलेँ मेरो जीवनमा किन आएन, होइन? मैले मेरो सुधारकै लागि बोलेको, हाम्रै सुधारको लागि बोलेको, तर किन मेरो जीवनमा यस्तो आरोप भनेर आउँछ? किनभने नि हामी चाहिँ झुटको चेला होइनौँ, हामी चाहिँ के को? सत्यको चेला हो। र सत्य बोल्दा जहिले पनि एक्लो हुन्छ। येशूले पनि सत्य नै बोल्नुभयो र उहाँलाई क्रुसमा टाँगियो। सत्य चिज जहिले पनि के हुन्छ? तितो हुन्छ। सत्य कुरा बोल्नुहुन्छ, आरोप आउँछ। सत्य कुरा भन्दाखेरि मन दुख्छ, सत्य कुरालाई बोल्दाखेरि रुनु मन लाग्छ। त्यही भएर तपाईँ र हामी चाहिँ सत्यको चेला हो। र यहाँ चाहिँ यूहन्नाले केही गरे होइन, उसले वचनमा चाहिँ प्रचार गरेको। उसले आफ्नो बारेमा पनि होइन, पिता पुर्खाको बारेमा पनि होइन, उसको ब्याकग्राउन्डको बारेमा पनि होइन, तर के को? येशू ख्रीष्टको गवाही दिने कुरामा ऊ अघि बढ्यो। तर के भयो? उसलाई राख्यो कहाँ? पत्मोस भन्ने टापुमा। तर यूहन्नालाई त्यहाँ राख्यो, तर यूहन्नाले वरिपरिको कुरा देखेन। समुद्रको बिचमा भनेपछि त्यहाँ विभिन्न खालको सापदेखि लिएर विभिन्न विषालु चिजहरू हुन्छ समुद्र भन्ने ठाउँमा। तर कस्तो मजाको कुरो छ यहाँ चाहिँ, के छ? संसारको कुरालाई सुन्नुपर्ने हो। यसले चाहिँ मलाई टोकेर मार्छ कि, अन्धकार छ, समुद्रको बिचमा जाडो छ। हामी शारीरिकमा छौँ, शरीरमा हुँदाखेरि सोच्ने कुरा यही हो, जाडो छ, बा यसले पो टोक्छ कि, बा किराले पो टोक्छ कि, बा फटेङ्ग्राले टोक्छ कि, केले टोक्छ, उसको त्यो प्रति ध्यान गएन। तर केमा गयो? परमेश्वरको येशू ख्रीष्टको दर्शनमा ध्यान गयो। आमेन। र दुःख र कष्टमा ऊ सहभागी भएको कारणले ऊ संसारमा विभिन्न ठाउँमा राखियो, होइन, पत्मोस भन्ने ठाउँमा राखियो। तर यहाँ यसरी भन्छ, प्रभुको दिन भनेर यहाँ खुलाएको छ 10 पद। प्रभुको दिनमा चाहिँ म आत्मामा थिएँ। आमेन। कोही पनि बोल्नुहुन्न त। प्रभुको दिनमा चाहिँ म रुखको टुप्पोमा थिएँ। आमेन। ए के थियो यहाँ? प्रभुको दिनमा चाहिँ केमा थियो अरे?
आत्मामा।
को थिए
यूहन्ना।
भन्न भन्नु के भन्नुभयो?
यूहन्ना।
ए येशू ख्रीष्टको चेला यूहन्ना केमा थियो अरे?
आत्मामा।
कसले पोखरामा भन्दैछ है? ए है, प्रभुको दिनमा चाहिँ के थियो अरे? आत्मामा थिए। र उसले के देखेको छ? पढ्दै जाँदाखेरि हिउँ जस्तो सेतो चिज देखेको छ। कसलाई? येशू ख्रीष्टलाई देखेको छ। आगो जस्तो बलिरहने सूर्य जस्तो देखिरहेको छ। कसले देखिरहेको छ? यूहन्नाले देखिरहेको छ। शरीरमा उसलाई कहाँ राखेको छ? पत्मोस भन्ने टापुमा राखेको छ। तर उसको सोच पत्मोसमा होइन, उसको सोच चाहिँ स्वर्गमा छ। आमेन।
आमेन।
यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ जब उसले फर्केर सुने, उसले पृथ्वीमा भएको कुराहरूमा होइन, तर माथिको कुराहरूको आवाज सुन्न थाले। राखेको पत्मोस टापुमा जनावरलाई खाएर मारोस् भन्ने तिनीहरूले सोचेर राखेको, तर येशू ख्रीष्टले त्यो ठाउँमा पनि के दिनुभयो? दर्शन दिनुभयो, पछि हुन आउने कुरा दिनुभयो, भविष्यमा हुने कुरा दिनुभयो, भविष्यमा कस्तो कस्तो सतावटहरू आउँछ त्यो कुराहरू दिनुभयो। किन भन्दाखेरि नि हामी येशूमा जिएको कारणले हामीलाई त्यो कुराहरू दिनुहुन्छ।
जब हामी दुःखको कष्टको बाटोमा हिँड्छौँ, सत्य कुरा बोल्छौँ, सत्य कुरा नै काम गर्छौँ, सत्य कुराहरू बोल्छौँ, तर संसारमा हामीलाई सतावट आइ नै रहन्छ। तर हामी संसारमा सतावट आए पनि जब ख्रिस्टसँगको सम्बन्धमा हामी हुन्छौँ, हामी सतावटलाई बिर्सिन्छौँ। आमेन। र मण्डली पनि दुःखमा, कष्टमा, अभावमा, रुम भाडा तिर्न पनि गाह्रो छ, भोलि के खाने चिन्ताको अवस्थामा पनि के हुनु पर्यो? आत्मामा हुनु पर्यो। आमेन। आज संयुक्त ख्रिस्टीय मण्डली चाहिँ दुःखमा पनि, कष्टमा पनि, रुँदाखेरि पनि, हाँस्दाखेरि पनि, मानिसहरूले विभिन्न कुरा भन्दाखेरि पनि के हुनु पर्यो? हामी आत्मामा हुनु पर्यो। आमेन। जब हामी आत्मामा हुन्छौँ अनि हामीले येशू ख्रिस्टको आवाजलाई सुन्छौँ, येशू ख्रिस्टले भन्नु खोज्नु भएको कुरालाई हामी बुझ्छौँ, येशू ख्रिस्टले देखाउनु भएको कुरालाई हामी देख्छौँ। केमा हुँदा? आत्मामा भएको कारणले। आज दुःख कष्ट आउँदाखेरि तपाईँ र मेरो जीवन के हुनु पर्यो? आत्मामा हुनु पर्यो है। जब हामी प्रार्थनामा, आराधनामा, विभिन्न कुरामा, वचन अध्ययनमा हामी जीवन बिताउँछौँ, तब हामीलाई संसारको कुराले केही फरक पार्दैन। हामीलाई माथिबाट त्यत्तिकै आशिष मिलिरहन्छ, हामीलाई माथिबाट त्यत्तिकै परमेश्वरको शक्ति मिलिरहन्छ, हामीलाई माथिबाट त्यत्तिकै परमेश्वरले आवाज दिइराख्नुहुन्छ, हामीलाई परमेश्वरले माथिबाट त्यत्तिकै हामीलाई इन्करेज गर्नुहुन्छ, हामीलाई रुँदै क्रममा चाहिँ नरु भन्ने चाहिँ परमेश्वर मात्रै हुनुहुन्छ। त्यही भएर जस्तो सुकै परिस्थितिमा पनि तपाईँ र मेरो जीवन चाहिँ आत्मामा जीवन जिउँ। आमेन। यो संसारमा मैले एउटा फेसबुकमा पढिरहेको थिएँ, सबैभन्दा विश्वासिलो चिज चाहिँ मृत्यु अरे। आजसम्म कसैलाई धोका दिएको छैन अरे। याद गर्दै हुनुहुन्छ? कसैलाई आजसम्म धोका दिएको छैन, तर त्यो दिन अनि आउँछ। लाजरसलाई पनि उसको सासले छोडेर लास बनाएको हामी पाउँछौँ, हो कि न? लाजरस भन्ने सुन्नु भएको छ?
आमेन।
लाजरस चाहिँ साइला काकाको छोरा होइन नि, लाजरस चाहिँ बाइबलमा भएको मार्था र मरियमको भाइ, बुझ्दै हुनुहुन्छ? लाजरस चाहिँ के भयो? ऊ मरिसकेको थियो। कति 4 दिन भइसकेको थियो, 4 दिन गनाइसकेको थियो। जन्मँदै लिएर आएको, सँगै लिएर आएको सासले पनि छोडिसकेको थियो। संसारमा रुवाबासी थियो। तर जब त्यहाँ येशूको उपस्थिति हुन्छ, त्यो सँगै छोडेर लिएर आएको सासले छोडेर जान्छ नि, फेरि पनि त्यो सास चाहिँ आउँछ। किन थाहा छ? सँगै लिएर आएको सासले पनि छोड्छ। हल्ला नगर्नुहोस्, पछाडिको मानिसहरू हल्ला नगर्नुहोस्, हल्ला गर्ने समय छ। सँगै लिएर आएको हामीलाई सासले के गर्छ? छोड्छ। तर येशूले चाहिँ तपाईँलाई छोड्नुहुन्न, जुनै अवस्थामा छोड्नुहुन्न।
आमेन।
युनालाई पनि छोड्नु भएन, आज तपाईँलाई पनि छोड्नुहुन्न। किन थाहा छ? हामी चाहिँ उहाँको स्वरूपमा बनेको के मानिस हो। हामी चाहिँ के हो? अघि दाइले भन्नुभयो जस्तो हामी चाहिँ उड्ने मानिस हो, आत्मामा उड्ने मानिस हो, परमेश्वरको वचनमा डुब्ने मानिस हो, प्रार्थनामा उड्ने मानिस हो, बाइबल अध्ययनमा उड्ने मानिस हो। त्यही भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई येशूले छोड्नुहुन्न। सबै रुइरहेको थियो, सबै रुएका कारणले येशू पनि रुइदिनु भएको खासमा याद गर्नुहोस् है। येशू हाँस्नुभयो भनेर यूहन्ना 11:35 लेखेको छ, हो ए रुनुभयो।
होइन।
त्यतिखेर चाहिँ यूहन्नाको पुस्तकमा छ, सबै चाहिँ रुइरहेको थियो अनि येशू पनि मानिस हुनुहुन्थ्यो, उहाँको पनि मन मान्छेकै मन थियो र उहाँ फेरि रुनु भएको कारण चाहिँ त्यो हो। त्यही भएर सबैभन्दा छोटो होइन, सजिलो पनि 12 बजे राति घुरिरहेर सुतिरहेको अवस्थामा पनि है उठ, बाइबलमा सबैभन्दा छोटो अध्याय पद कुन चाहिँ, पद कुन चाहिँ भन्, यसो रुनुभयो भन्नु सकिन्छ, सकिन्छ नि होइन। धेरै अब घुर्छन् होइन, धेरै मानिसहरू घुर्छन् होइन, अब कति त नघुर्ने नै हुन्छ, माफ गर्नु, सबै घुर्छ भन्ने होइन। तर सुतिरहेको अवस्थामा पनि सबैभन्दा बाइबलको छोटो पद भट भनेर 12 बजे राति उठायो भने येशू रुनुभयो भनेर उठिसक्छ है। र येशू चाहिँ किन रुनुभयो भन्दा त्यहाँ सबै मानिसहरू रुइरहेको थियो, बिलोना गरिरहेको थियो है। सँगै लिएर आएको सासले पनि छोड्छ, यो लाएको लुगा पनि फाट्छ, यो लुगाले पनि धोका दिन्छ, धोका दिन्छ। रामकृष्ण ढकालको उयो गीत जस्तो, ओह्राली लागेको हरिणको चाल जस्तो अरे क्या, गीत सुन्नु भएको छ नि है। त्यो पहिले मैले सेकुलरमा सुनेको, पहिले म सेवाकाईमा आउनुभन्दा अगाडि बाहिरकै गीतहरू गाउँथेँ क्या, अनि ओह्राली लागेको हरिणको चाल जस्तो पनि हुन्छ। तर जब त्यहाँ येशूको उपस्थिति हुन्छ, विभिन्न कुराले छोडे पनि येशूले छोड्नुहुन्न। युनालाई मानिसहरूले छोडेको थियो, तर येशूले छोड्नु भएन। आज तपाईँलाई मानिसले पनि धोका दिन्छ, यसले पनि धोका दिन्छ, यसले पनि दिन्छ, तर येशूले चाहिँ दिनुहुन्न। धेरै मानिसहरू भन्छ सबैभन्दा पैसा ठुलो, पैसा ठुलो, पैसा ठुलो भन्छ। तर मैले यसो अध्ययन गरेँ, बाइबलमा 31,101 पद छ। यो तपाईँहरूलाई पछि कसैले सोध्यो भने भन्न सक्नुहुन्छ है। 31,100 पदहरू छ। पहिले हामी अल बाइबलमा क्विज खेल्दाखेरि त्यो भनेको अहिले याद आएर भनिहालेँ। यसो अध्ययन गरेँ, तर धन सम्पत्ति बाइबलको भर्स अनुसार चाहिँ धन सम्पत्ति चाहिँ पैसा होइन। याद गर्नुहुन्छ अयुबको पुस्तकमा, अब्राहमको पुस्तकमा होइन, अब्राहमको समयमा, अयुबको समयमा पैसा थिएन। के थियो? सुन, चाँदी, भेडा, बाख्रा, गधा, गोरु, गाई थियो। यसलाई चाहिँ धन सम्पत्ति भन्थ्यो। धेरै मान्छे पैसा ठुलो, पैसा ठुलो, पैसा ठुलो। अझ धेरै मानिसहरूको माझमा बच्चाले पनि पैसै ठुलो भन्छ, बुढाबुढीले पनि पैसै ठुलो भन्छ, युवाले पनि पैसै ठुलो भन्छ। तर संयुक्त ख्रिस्टीय मण्डलीको मानिसहरूले चाहिँ येशू ख्रिस्ट ठुलो भन्नुपर्छ। आमेन।
आमेन।
सुरुमा पैसा आएको कि मानिस आएको भन्नुहोस् त उत्पत्तिको पुस्तकमा?
मानिस।
अनि किन मानिसहरू पैसा ठुलो, पैसा ठुलो भन्छ? सुरुमा को आएको? मानिस जाति आएको। आज तपाईँ हाम्रो पिता को हुनुहुन्छ? हाम्रो पिता आज सुरुको मानिस हाम्रो युना हुनुहुन्छ। आमेन।
होइन, परमेश्वर।
ए आदम हुनुहुन्छ, आदम, आदम है, आदम हुनुहुन्छ। सबैभन्दा सुन, चाँदी, हिरा, मोती यो कुरा भन्दा पैसा भन्दा चाहिँ को आउनुभएको? आदम। परमेश्वरको स्वरूपमा बनिएको एक महान पुरुष आदम। त्यसपछि उसलाई निन्द्रामा पुर्याएर उसको करङबाट हड्डी निकालेर फेरि त्यो माटोलाई फेरि मासुमा परिणत गरेर के बनाइदिनु भयो? हब्बा बनाइदिनु भयो। त्यही भएको कारणले गर्दा अब बिहे गर्नेहरू, अब म त बिहे गरेको छैन, तर बिहे गर्नेहरू धेरै अब हुन्छ नि, माया गर्छन् होइन, श्रीमानलाई वास्ता गर्छ होइन, श्रीमानलाई धेरै केयर गर्छ, श्रीमानले पनि श्रीमतीलाई धेरै माया गरेको देख्छु होइन। किन भन्दाखेरि चाहिँ ऊ चाहिँ उसकै करङबाट बनाएको कारणले क्या है। त्यही भएको कारणले गर्दाखेरि चाहिँ सबैभन्दा ठुलो कुरो चाहिँ मानिस यो संसारमा आएको हो। आज धेरै मानिसहरूले विभिन्न कुरालाई, वस्तुलाई इम्पोर्टेन्ट ठान्छ, वस्तुलाई महत्त्वपूर्ण ठान्छ, तर वस्तुभन्दा हाम्रो व्यक्ति हुनुहुन्छ जो जीवित येशू ख्रिस्ट हुनुहुन्छ। आमेन, आमेन। प्रभुको नजिक जान चाहनुहुन्छ कि सुत्नुहुने? सिरक ल्याइदिन्छु टाढा, कोही पनि बोल्नुहुन्न त। प्रभुको नजिक जान चाहनुहुन्छ? परमेश्वरको आवाज सुन्न चाहनुहुन्छ कि सुत्नुहुने? प्रभुको आवाजलाई सुनेर पालन गर्न चाहनुहुन्छ? युना जस्तो आज तपाईँ र मेरो जीवन चाहिँ युना जस्तै छ। विभिन्न कुराको पत्मस टापु हुनसक्छ, गरिबीपनको पत्मस टापु हुनसक्छ, अभावको पत्मस टापु हुनसक्छ, रोदनका आँसुको पत्मस टापु हुनसक्छ, एक्लोपनको पत्मस टापु हुनसक्छ। तर आज हामी उहाँको आत्मामा हामी नजिक हौँ। आमेन। सबैजना उठ्नुहोस्, वचन सकिएको छ। आज तपाईँहरूको लागि अगुवाले प्रार्थना गरिदिनुहुन्छ। हामी एकछिन भयो भने आत्मामा संसारको सबै कुरालाई बिर्सिदिउँ, संसारमा भएको सबै कुरालाई बिर्सिदिउँ।